सर्वप्रथम म हाम्रा सबै पूर्व पर्वतारोहीहरू, हाम्रा आफ्ना आफन्तहरू पनि परे, हाम्रै गाउँठाउँका अथवा सबै पर्वतारोहीहरू जसले लामो समय यो बिचमा हिमाल चाहिँ चढ्ने क्रममा राष्ट्रको नाम उच्च पार्ने क्रममा उहाँले हिमाल चढ्नुभयो। त्यही क्रममा धेरैजना चाहिँ हाम्रा अग्रजहरूको चाहिँ निधन भएको छ। म उहाँहरू सबलाई चाहिँ हार्दिक चाहिँ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँहरूकै कारणले गर्दाखेरि नेपालको पर्वतीय पर्यटन अहिलेको यो यस्तो चाहिँ भयङ्कर संसारभरि नै चिनिने अवस्थामा पुगेको छ। त्यसै गरी आज यहाँ चाहिँ यो कार्यक्रममा मलाई गर्व लागेको छ। हाम्रो चाहिँ विश्व कीर्तिमानी आरोहीहरू यहाँ आउनु भएको छ। मैले बाहिर देखेको छु मिङमा गेलु शेर्पा, जसले चाहिँ Guinness Book of the World रेकर्डमा नाम दर्ज गराउनु भएको छ। त्यसै गरी चाहिँ काजी शेर्पा हुनुहुन्छ, टासी दावा शेर्पाजी हुनुहुन्छ। उहाँहरू सबैजना चाहिँ त्यो वर्ल्ड गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएको छ। हामीले उहाँहरूले चाहिँ एउटा सुनौलो तारा जस्तै चाहिँ चम्केर देशको चाहिँ नाम सदैव उच्च पार्ने काम गर्नुभएको छ। त्यो हामी सबैको लागि गर्व हो। म सबलाई सल्युट गर्न चाहन्छु। उहाँहरू सबैजना बाहिर आउनु भएको छ यो कार्यक्रममा। म उहाँहरू सबलाई पनि हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरू सबलाई बधाई पनि दिन चाहन्छु र उहाँहरू सबलाई सम्मान पनि गर्न चाहन्छु। इभन यहाँ उपस्थित हुनु नभएका सबै आरोही चाहिँ ज्यूहरू जसले चाहिँ अब एउटा देशको नाम उच्च पार्ने काम गर्नुभयो, उहाँहरू सबलाई म हार्दिक सल्युट गर्न चाहन्छु। त्यसै गरी आज चाहिँ यहाँ उपस्थित हुनुभएको छ टान र एनएमएका पूर्व अध्यक्षज्यूहरू आउनु भएको छ होइन, उहाँहरू भयो र अनि थुप्रै आरोहीज्यूहरू आउनु भएको छ। शेर्पा पर्यटन व्यवसायका अध्यक्षज्यू लगायत पर्यटन अन्य पदाधिकारीज्यूहरू आउनु भएको छ। युआइजिएमको गाइड माउन्टेन गाइड एसोसिएसनको अध्यक्ष र पदाधिकारीज्यूहरू आउनु भएको छ। त्यसै गरी चाहिँ माउन्टेन लिडर्सहरूको चाहिँ संस्थाका त्यहाँका अध्यक्षज्यू र पदाधिकारीज्यू आउनु भएको छ। र त्यसै गरी चाहिँ एनएमएका मेरा एकदमै आदरणीय सदस्यज्यूहरू आउनु भएको छ। मैले एकदम आदर गर्ने व्यक्तित्वहरू यहाँ आउनु भएको छ। मेरो कम्युनिटीको पनि आदरणीय दाइहरू यहाँ आउनु भएको छ। म सबलाई हार्दिक स्वागत र धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु। र सबैभन्दा ठुलो कुरा यहाँ उपस्थित मैले चाहिँ यहाँको आज कार्यक्रममा उपस्थितिको लागि अनुरोध नगर्दा पनि सबैजनाले चाहिँ एउटा हौसला बढाउनको लागि अथवा मलाई चाहिँ हातमा हात मिलाउनको लागि चाहिँ बिना मेरो अनुरोध पनि सबै धेरै साथीहरू आउनुभयो, देखिए होइन, हामीलाई बोलाएन भनेर कम्प्लेन गर्नुभयो होइन। मैले त्यो चाहिँ आज चाहिँ नितान्त एउटा पत्रकार भेटघाटको मात्रै कार्यक्रम भयो भन्दाखेरि मैले खासै बोलाइनँ, त्यो पनि थुप्रो साथीहरूको जमघट आउँछ, त्यो मेरो लागि गर्वको कुरा छ। म सबलाई एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सबैभन्दा ठुलो कुरा चाहिँ पत्रकार मित्रहरू तपाईँहरू आइदिनु भयो, मलाई मेरो सानोको याद आयो। मैले पनि तपाईँहरू जस्तै काम गरेको छु पत्रकारितामा होइन। यो 47बाट चाहिँ 50सम्म मैले काम गरेको छु। मैले त्यतिखेर चाहिँ युग सम्बन्ध भन्ने कार्यक्रम थियो, युवराज घिमिरे भन्ने हुन्छ, मैले नभेटेर धेरै भयो होइन, उहाँले चलाउनुहुन्थ्यो, त्यहाँ काम गरेँ 2 वर्ष। मैले देशान्तरमा काम गरेँ, त्यतिखेर चाहिँ त्यसरी काम गर्ने मौका पाएँ होइन। मलाई त्यसको पनि याद आयो, मैले पनि रिपोर्टिङै गर्थेँ त्यतिखेर होइन। अब कालखण्ड, जीवनको कालखण्डमा अहिले आएर चाहिँ व्यवसायतिर पुगेँ, छुट्टै कुरा भयो। तर मेरो पनि जीवनको ठुलो धोको चाहिँ म पत्रकारै भएर चाहिँ काम गरौँ, पत्रकारै भएर चाहिँ देशको सेवा गरौँ, राष्ट्रको सेवा गरौँ, समाजको सेवा गरौँ, विकास वृद्धि गरौँ थियो। तर अब अहिले चाहिँ म व्यवसायतिर लागेँ। तर पनि तपाईँहरू देखेपछि म आफै तपाईँ पत्रकार भए जस्तो मलाई महसुस भएको छ, मलाई खुसी लागेको छ। तपाईँहरू सबलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब सर्वप्रथम म मेरो चाहिँ म अलिकति भन्न चाहन्छु। अब नेपाल पर्वतारोहण संघको चुनाव, आसन्न चुनाव हुन गइरहेछ। पर्वतारोहण संघको चुनावको कुरा गर्दाखेरि मलाई सबैभन्दा पहिले चाहिँ नेपाल पर्वतारोहण सङ्घलाई यहाँसम्म लिएर आउने नेपाल पर्वतारोहण सङ्घका पूर्व चाहिँ अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू जसले चाहिँ त्यो ठाउँलाई एउटा चाहिँ सोसियल वर्कको रूपमा समाजसेवाको भावना राखेर त्यो संस्थाको गरिमामा उच्च पार्ने काम गर्नुभयो, उहाँहरू सबलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई म सल्युट पनि गर्न चाहन्छु। त्यो पर्वतारोहण सङ्घमा जानु भनेको चाहिँ त्यहाँ गएर केही स्वार्थ राखौँ, कमाउँ भन्ने उद्देश्यले नभइकन त्यहाँ गएर चाहिँ संस्थाको विकास वृद्धि गरौँ, पर्वतारोहण क्षेत्रको विकास गरौँ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ देशको पर्वतीय पर्यटनलाई परिचित गरौँ भन्ने हो। र ती यस्ता चाहिँ महान कार्यमा जो जो साथीहरूले चाहिँ एकदम इमान्दार भएर चाहिँ लाग्नुभयो, उहाँहरू सबलाई म हार्दिक सल्युट भन्न चाहन्छु। अब म मेरो बारेमा भन्न चाहन्छु। मेरो बारेमा केही शब्दहरू चाहिँ बहिनीले राखिसक्नु भएको छ। मेरो सोलुखुम्बु जिल्ला, म हिमालकै काखमा हो, सगरमाथाकै काखमा म जन्मे हुँ र मेरो अध्यापन स्कुल हाई स्कुल खुम्जुङ भन्ने ठाउँमा हो। त्यो चाहिँ सगरमाथा जुन ठाउँ छ त्यही वडा हो।
वडा नम्बर 4 खुम्बु पासाङ गाउँपालिका वडा नम्बर 4, जहाँ मैले हाई स्कुलको चाहिँ अध्ययन गरेँ, म त्यहाँ हाई स्कुल पढेँ। त्यो पछि चाहिँ म क्रमशः पछि मेरो पढाइको क्रममा पनि म इभन पढ्दाखेरि पनि म गाइड गर्थेँ। इभन सानो हिमालहरू, आइल्यान्ड पिक अब भनेको सानो हिमाल हो, 6000 चान्चुन हिमाल होइन, ती हिमालहरू चढेँ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, म मेरो बुवा आमाको एक्लो छोरो। मेरो ठुलो चाहना म पनि सगरमाथा चढ्ने थियो। म हिमाल चढ्छु, म चाहिँ जस आरोही नै हुन्छु, पर्वतारोही नै हुन्छु भन्ने मेरो चाहना थियो। तर त्यतिखेर चाहिँ हाम्रो गाउँमा आजभन्दा 40-50 वर्ष पहिले चाहिँ थुप्रै शेर्पाहरू चाहिँ विविध कारण, त्योमध्ये पनि विशेष गरेर चाहिँ इक्विपमेन्टको कमजोरी, हिमालको नलेज नहुनु, ट्रेनिङ नहुनु, यी कारणले गर्दाखेरि चाहिँ धेरै शेर्पाहरूले चाहिँ वर्षेनी 40देखि चाहिँ 50-100 जनासम्म शेर्पाहरू त्यतिखेर चाहिँ निधन हुने गर्थ्यो होइन। अब मेरो बुवा आमाको म एक्लो छोरा भए हुनाले हाम्रो समाजमा छोरालाई त्यतिखेर अलिक बढी प्रायोरिटी दिने गर्थ्यो होइन। अहिले त्यो छैन, सम्भव छैन। अब त्यो बहानाले आमा बुवाले मलाई पटक्कै हिमाल चढ्नु दिनु भएन, तर पनि म लुकी छिपी गरेर मैले आइल्यान्ड पिक चढेँ होइन, मेरा पिक चढेँ। त्यो चाहिँ मेरो चाहना थियो, मलाई रहर पनि थियो, तर पनि मेरो परिवारको बाध्यले मैले हिमाल चढ्न पाइनँ। र त्यो पछि म क्रमशः पछि काठमाडौँ आएर मैले पढ्न थालेँ, यहाँ पढेँ। पढ्ने क्रममा पनि म सदैव चाहिँ हिमाल आरोहण, पर्वतारोहण, पर्वतीय पर्यटन यही विषयको सेरोफेरोमा भएर मैले चाहिँ काम गरेँ र अध्ययन गर्न मौका पाएँ। र म त्यही हिमालको काखमा जन्मिया हुनाले मैले सानोदेखि अहिलेसम्म चाहिँ मैले जानेको भनेको त्यतिखेरदेखिको अहिलेसम्मको बिचको पर्वतीय पर्यटनको विकास मैले नजिकबाट हेरेको छु, मैले बुझेको पनि छु। मैले ती कुराहरूलाई एकदम नजिकबाट चाहिँ अध्ययन गर्न मौका पाएको छु। त्यति मात्र नभएर चाहिँ पर्वतारोहण सँगसँगै फेरि त्यो वातावरणको विषयमा पनि मैले चाहिँ धेरै अध्ययन गर्न मौका पाएको छु। त्यो अर्थमा चाहिँ अहिले आएर चाहिँ मैले अहिलेसम्म चाहिँ जे जति मैले देखेँ, बोकेँ, एक्सपिरियन्स गरेँ, मेरो लाइफमा जे जति सिकेँ, ती सब कुरालाई चाहिँ म अहिले चाहिँ यो नेपाल पर्यटन सङ्घमा अध्यक्षको रूपमा गएर म चाहिँ त्यहाँ त्यो चाहिँ समर्पित गर्छु, त्यहाँ दिन्छु र नेपाल पर्यटन सङ्घको चाहिँ उत्तरोत्तर विकास गर्दै आरोही, पर्वतारोही, पर्वतीय पर्यटन विकासमा दत्तचित्त भएर म क्रियाशील हुन्छु भनेर चाहिँ मैले अहिले यसपालि चाहिँ अध्यक्षताको उम्मेदवारी मैले दिन लागेको छु र आज घोषणा गर्न चाहन्छु। र यसको लागि तपाईँहरू आइदिनु भयो। मिडिया सबैभन्दा इम्पोर्टेन्ट हो, अहिले थाहा छ होइन। मिडिया नै यस्तो चाहिँ सशक्त एउटा चाहिँ वेपन हो जसले चाहिँ समग्र चाहिँ व्यवसाय, इन्डस्ट्री, राष्ट्र, समाज सबको चाहिँ विकासमा चाहिँ विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यो हामी सबै थाहा भएको कुरा। त्यसमा तपाईँहरू आइदिनु भयो। यति कुरा चाहिँ अब म मेरो विषयमा म धेरै भन्न चाहन्न, किनकि मैले छोटकरीमा राखिसकेँ। अब सबैभन्दा नेपाल पर्यटन सङ्घमा मैले गर्नुपर्ने कामहरू देखाएको छु होइन। म तपाईँहरूलाई अलिकति मेरो आफ्नै कामहरू पनि, कार्ययोजनाहरू पनि सुनाउन चाहन्छु। अब अहिले म गएपछि म 3 वर्ष के गर्छु भन्दाखेरि मेरो चाहना छ, मैले अहिलेसम्म मेरो चाहिँ अग्रज जो जो अध्यक्षज्यूहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले जहिले पनि सल्लाह दिने गर्थेँ, यो गर्नु पऱ्यो भनेर। कतिपय उहाँले गर्नुभयो, कतिपय विविध कारणले उहाँहरूको पनि विविध थुप्रै भित्र चाहिँ मिलाउनु पर्ने कारणले उहाँले सक्नु भएन। ती उहाँहरूले सक्नु नभएका कारण कामहरू, कार्यहरू चाहिँ म आफै गर्न चाहन्छु, म गर्न चाहन्छु र म गर्न सक्छु भन्ने मलाई आशा पनि छ। म त्यो चाहिँ अठोट लिएर चाहिँ अहिले चाहिँ अध्यक्षको रूपमा म चाहिँ यहाँ चाहिँ उपस्थित भएको छु र चाहिँ अहिले चाहिँ घोषणा गर्न चाहन्छु। अब सबैभन्दा ठुलो कुरा चाहिँ अब नेपाल पर्यटन सङ्घमा पहिलेका दिनहरूमा त्यहाँ थुप्रै चुलीहरू चाहिँ एउटा सरकारले नेपाल पर्यटन सङ्घलाई चलाउने अनुमति दियो होइन। नेपाल पर्यटन सङ्घले ती चुलीहरू बेच्थे, त्योबाट प्राप्त भएको रोयल्टी, ती रोयल्टी चाहिँ नेपाल पर्यटन सङ्घले प्रयोग गर्थे होइन। त्यो प्रयोग केमा गर्थ्यो भने चाहिँ अब ट्रेनिङको लागि, प्रशासनको लागि, पर्वतीय पर्यटन विकासको लागि, त्यसलाई चाहिँ वृद्धि गर्नको निमित्त, अन्तर्राष्ट्रिय जगतमा त्यसको चाहिँ पहिचान बढाउनको निमित्त प्रयोग गर्थ्यो। तर विगत केही वर्षदेखि चाहिँ यो वित्तीय आयोग भन्ने एउटा चाहिँ आयोग रहेछ होइन। ती आयोगको निर्णय अनुसार चाहिँ अब नेपाल पर्यटन सङ्घको चाहिँ जुन रकम छ राष्ट्रको चाहिँ यो प्राकृतिक स्रोत मार्फत प्राकृतिक स्रोत चाहिँ प्रयोग गरे बापत प्राप्त हुने सबै सलामी रोयल्टी चाहिँ पहिले राज्यको खातामा जानुपर्ने र राज्यको खातामा गइसकेपछि त्यहाँबाट चाहिँ फेरि राज्यको स्वीकृति लिएर सम्बन्धित मन्त्रालयको स्वीकृति लिएर चाहिँ त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने एउटा चाहिँ व्यवस्था गरिएको छ। त्यो व्यवस्थामा चाहिँ त्यो व्यवस्था अनुसार 2-3 वर्ष चाहिँ अब त्यहाँ विविध कारणले गर्दाखेरि चाहिँ त्यो जुन एउटा सरकारको नीति थियो, नियम थियो, त्यो चाहिँ अब मान्नुपर्ने थियो, तर कहाँ साथीहरू कहीँ चुक्नु भयो जस्तो लाग्यो मलाई। त्यो पछि चाहिँ करिबन 29 करोड रुपियाँ चाहिँ बेरुजु हुनुभयो। बेरुजु भइसकेपछि लास्ट 2079, 80, 81, 22सम्म अहिले चाहिँ नेपाल पर्यटन सङ्घले जे जति रकम चाहिँ रोयल्टीको रूपमा बापत चाहिँ जम्मा गरियो त्यो रकम नेपाल सरकारको खातामा गयो, पर्यटन मन्त्रालयको खातामा गयो। र त्यो पछि चाहिँ अब अहिले यता चाहिँ त्यो बेरुजु कारणले गर्दा ती रकम चाहिँ प्रयोग गर्न सक्ने स्थितिमा रहेन।
त्यो भावनाले अहिले चाहिँ अहिलेका मित्रहरू साथीहरूले प्रयास गरिरहनु भएको छ। अब 29 करोडबाट अहिले 9 करोडमा जारी छ, अझै 9 करोड बेरुजु चाहिँ फर्चेट गर्नु बाँकी छ। त्यो पछि मात्र बल्ल चाहिँ अनि अब नेपाल यो चुलियाहरूबाट प्राप्त रकम चाहिँ नेपाल पर्यटन सङ्घले चाहिँ प्रयोग गर्ने चाहिँ अनुमति प्राप्त हुँदो रहेछ। त्यो भावनाले अझै पनि चुनौती छ होइन, हामी 9 करोड अझै फर्चेट गर्नुपर्ने बाँकी छ। त्यो गर्छौँ पनि, हामी गर्छौँ। केही समयमा म चाहिँ अब ती कामको लागि नै लाग्छु। त्यो लागिसकेपछि चाहिँ अब चाहिँ नेपाल पर्यटन सङ्घलाई अझै चाहिँ गतिशील बनाउन लागि चाहिँ अगाडि बढ्छु। र त्यो कारणले गर्दाखेरि चाहिँ आरोहीको नाममा एउटा कल्याणकारी कोष थियो। आरोहीहरूको चाहिँ अब लड्दा पड्दा अब औषधि उपचार उहाँहरूको बच्चाको लागि एउटा चाहिँ कल्याणकारी कोष थियो। त्यो कोषलाई प्रभावकारी हुन सकेन। अब म आजैको चाहिँ यो मेरो घोषणा सभामा यो के घोषणा गर्न चाहन्छु, त्यो कल्याणकारी कोषलाई म जान साथ सुरुमै म त्यसलाई प्रभावकारी बनाउँछु। म आफै पनि म अहिले चाहिँ मेरो घोषणा म 20 करोड 20 लाख रुपियाँ चाहिँ म त्यो फन्डमा चाहिँ प्रयोग गर्छु। 20 लाख राखेर यो कल्याणकारी कोष चाहिँ आरोही कल्याणकारी कोष चाहिँ म सुचारू गर्छु। र निकट भविष्यमा नै म यो 9 करोड पनि यो के अरे बेरुजु पनि फर्चोट गरेर चाहिँ त्यसलाई म 50 लाखको चाहिँ यो कल्याणकारी कोष बनाउँछु, ताकि हाम्रो सबै आरोहीहरूको चाहिँ परिवार बच्चा जो कोही त्यसमा चाहिँ प्रभावित हुन्छ नि तिनीहरू सबैले चाहिँ त्यहाँबाट लाभान्वित हुन सकुन् भनेर चाहिँ मेरो आशा छ। अब त्यसै गरी चाहिँ दोस्रोमा चाहिँ अब हामीले यो संस्था नै आरोहीहरूको लागि खोलेको संस्था हो होइन, आरोहण गतिविधिकै लागि खोलेको संस्था। म एनएमएको बारेमा अलिकति भन्न चाहन्छु। एनएमए के हो भनेर चाहिँ हामीले बुझ्नु जरुरी जस्तो मलाई लाग्छ। एनएमए भनेको चाहिँ मेरो बुझाइमा, म अध्यक्षको उम्मेदवारको नाताले मेरो बुझाइमा नेपाल पर्वतारोहण सङ्घ भनेको चाहिँ हिमाल, सबै हिमाली क्षेत्र र हिमालयन रिजन, हिमाली सबै भूभाग, यो त हाम्रो इस्ट वेस्ट लामो भूभाग छ, त्यो र हिमालसँग चाहिँ आबद्ध हुने गतिविधिमा संलग्न हुने सबै पेसाकर्मी, व्यवसायी, आरोही सबैको सरकारसँग चाहिँ बिचमा नेपाल पर्यटन सङ्घ रहेर चाहिँ समन्वयात्मक भूमिका निर्वाह गरेर चाहिँ पर्वतारोहण चाहिँ क्षेत्रको चाहिँ विकास गर्नु हो जस्तो मलाई लाग्छ। त्यो अर्थमा म चाहिँ यो बिचमा बसेर ठ्याक्कै मलाई पछाडि पनि हल्ला त भइरहेछ।
यो हल्ला गर्ने सर म्याडमहरू चाहिँ बाहिर गइदिनु होला, केही सुन्दैन।
Thank you,
important गफ छ भने बाहिर गइदिनु।
एकदम thank you, धन्यवाद। अब त्यो हो जस्तो लाग्छ। त्यो भावनाले म मेरो 3 वर्ष पुरा कार्यकाल म चाहिँ सदैव हिमाल, हिमाली क्षेत्र र हिमालसँग चाहिँ आबद्ध हुने सम्पूर्ण तबका आरोही, पेसाकर्मी, व्यवसायी, हिमाली क्षेत्रका बासिन्दा सबैजनाको लागि चाहिँ नेपाल सरकारसँग बसेर चाहिँ समन्वय गरेर सबै कुराहरू, सबै इस्युहरूलाई चाहिँ एड्रेस गराउनु चाहिँ मेरो मुख्य भूमिका रहन्छ। म त्यही काम गर्छु। अर्को मलाई एकदमै खड्किएको, मैले गर्नै चाहेको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेपालमा चाहिँ यो पर्वतीय पर्यटन विश्वविद्यालय हामी कहाँ नहुनु एउटा विडम्बना हो। हामी कहाँ प्राकृतिकको यति चाहिँ ठुलो अनुपम then छ, हिमाल संसारमा कहीँ पनि छैन, त्यो पनि एउटा होइन, सयौँ हजारौँको सङ्ख्यामा पूर्वदेखि पश्चिमसम्मको सबै भाग हिमालले ढाकेको छ। संसारले सबैभन्दा संसारले जिन्दगीमा एकचोटि नपुगिकन नहुने चाहिँ गन्तव्य हामी कहाँ छ, तर पनि हामीले चाहिँ त्यसलाई प्रमोट गर्न सकेका छैनौँ, हामीले चिन्न सकेनौँ। त्यो अर्थमा अहिले यहाँ सबैले आफ्नो आफ्नो प्रयासबाट क्या, अब मनाङमा एउटा स्कुल खोल्यो, त्यो पनि हामीले राम्रोसँग चलाउन सकिरहेको अवस्था छैन। अब फोर्चेमा एउटा आइस क्लाइम्बिङ स्कुल खोलेको छ अहिले, त्यो पछि थामेमा एउटा स्कुल खोल्यो, क्लाइम्बिङ स्कुल खोल्यो अहिले। अब त्यसै गरेर चाहिँ अहिले सरकारले सोलुखुम्बुको गार्मामा एउटा माउन्टेन एकाडेमी खोल्दैछ होइन। यी सबै छरपष्टै छन् क्या, कसैको अन्डरमा छैन क्या। म चाहिँ के भन्न चाहन्छु भने नेपालमा एउटा पर्वतीय पर्यटन विश्वविद्यालय हामीले खोल्न सक्यौँ भने त्यो अहिले समयको माग पनि हो, त्यो चाहिँ हामीले खोल्न सक्छौँ। यदि त्यो खोल्न सक्यौँ भने हामीले वर्षेनी सयौँ हजारौँको सङ्ख्यामा हाम्रो युवा जनशक्ति, युवा भाइ बहिनीहरूलाई यहीँ नै हामी पढाउन सक्छौँ नि, पर्यटन चाहिँ एडभेन्चरको चाहिँ एजुकेसन यहाँ दिन सक्छौँ नि। त्यो दिन सकेपछि हामी कहाँ यहाँ चाहिँ थुप्रै प्रशस्तै रोजगारीहरू सिर्जना हुनसक्छ होइन, यहाँ नै हुनसक्छ नि। हाम्रा युवा भाइ बहिनीहरू चाहिँ अहिले तपाईँ परराष्ट्र मन्त्रालय जानुभयो भने दैनिक 500 देखि 1000 जना चाहिँ पासपोर्ट लिइरहेको हुन्छ होइन। अब 10 कक्षा पास गर्नु पाएको छैन, डिप्लोमा गर्नु पाएको छैन, सबैजना चाहिँ एमबिसीको डोमा पुग्छ नि। त्यसको लागि त हामी कहाँ चाहिँ अपर्च्युनिटी नभएर हो। यो अपर्च्युनिटी त हामीले क्रिएट गर्न सक्नु पऱ्यो नि।
म चाहिँ के चाहन्छु भने नेपाल पर्वतीय पर्यटन चाहिँ पर्वतीय पर्यटन विश्वविद्यालयको चाहिँ मेरो इच्छा छ, त्यो म जसरी पनि खोल्छु। त्यो खोलिसकेपछि त्यो भित्र चाहिँ सबै यो माउन्टेन एकाडेमी, यो थामेको स्कुल, फर्चेको स्कुल, मनाङ स्कुल, इभन हाम्रो ककनीमा ठुलो जग्गा छ, 145 रोपनी जग्गा छ ककनीमा, त्यो हामी सदुपयोग गर्न सक्छौँ होइन। थुप्रै ठाउँमा छ। त्यो बाँदर यो सबलाई एउटै छाता मुनि लिएर चाहिँ पर्वतीय पर्यटन विश्वविद्यालय चाहिँ म सुरु गर्न चाहन्छु। त्यसको लागि चाहिँ म मेरो एकजना दिदी हुनुहुन्छ, लाखपट्टि शेर्पा दिदी, म उहाँलाई चाहिँ एकदम सल्युट पनि गर्न चाहन्छु। दिदीको प्रयासबाट चाहिँ अहिले चाहिँ पर्वतीय पर्यटन सम्बन्धी र माउन्टेन सम्बन्धी चाहिँ थुप्रै करिकुलम कोर्सहरू टेक्स्टहरू तयार भएको छ। अहिले +2मा पढाइ सुरु भयो, कलेजेसहरूमा पनि सुरु भयो अहिले चाहिँ होइन। ती पढाइहरू सुरु गराउन लागि करिकुलम तयार बनाउन लागि चाहिँ मेरो त्यो लाखपुरी दिदी बेसरी लाग्नुभयो, उहाँकै एकल प्रयासबाट त्यो सम्भावना भयो हो। माउन्टेन एकाडेमीमा पनि अहिले थुप्रै कामहरू अगाडि बढाएको छ, त्यो पनि उहाँकै प्रयास हो। र म चाहिँ अब निकट भविष्यमा म यदि तपाईँहरू सबैको सहयोगमा निर्वाचित भएँ भने चाहिँ म मेरो सुरु काम नै म चाहिँ माउन्टेनरिङ यो एडभेन्चर चाहिँ यो युनिभर्सिटी पर्वतीय पर्यटन विश्वविद्यालय चाहिँ म सुरु मेरो मुख्य प्रायोरिटी त्यो हुन्छ। त्यसको लागि म नेपाल सरकारसँग सधैँसम्मको चाहिँ उसमा म सबैसँग बसेर म गर्छु। त्यो मलाई आशा छ म गर्न सक्छु भनेर नै मैले यो प्रतिबद्धता यहाँ जारी गर्न चाहन्छु, अहिले यहाँ गर्न चाहन्छु। अब पर्वतीय पर्यटनको कुरा गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामीले पर्वतीय पर्यटन नेपालमा सुरु गरेको 5 दशक भइसक्यो अब होइन। सुरुको दिनहरूमा हामी अब सिकिरहेछौँ, हामीले जानेछौँ, हामीले जानेको चाहिँ एजुकेसनल एकाडेमीबाट होइन, एकाडेमी एजुकेसन नभइकन अहिलेसम्म हामीले गरेको काम अधिकांश लर्निङ बाई डुइङ हो। हामीले काम गरेर सिक्यौँ क्या अहिलेसम्म। आजभन्दा 20 वर्ष 25 वर्ष पहिले हामीले नै गएर भुटानमा सिकायौँ गाइड गर्ने तरिका, हामीले गएर चाहिँ इन्डियाका सबै नर्दर्न पार्टमा हामीले काम सिकायौँ, टिबेटमा सिकायौँ हामीले होइन। अब अहिले उहाँहरू हामीभन्दा अगाडि बढिसके, हामी जहाँको त्यही छौँ, हामीले गर्न सकिरहेको अवस्था छैन। त्यो भएको हुनाले चाहिँ अहिलेको माग चाहिँ पर्वतीय पर्यटन विश्वविद्यालय हो। त्यसको लागि चाहिँ हामीले चाहिँ अब ढिलो नगरिकन चाहिँ यसको सुरुवात गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ म निर्वाचित भयो भने म सुरुमा नै विज्ञ समूह गठन गरेर नेपाल सरकारसँग समन्वय गरेर म चाहिँ अब तुरुन्तै यसको कार्यथालनी गर्छु। र त्यसको लागि मलाई सबैभन्दा ठुलो चाहिँ सहयोग तपाईँहरूको हुन्छ। मिडियाले नै मलाई चाहिँ अब सहयोग गर्नु, तपाईँहरूको चाहिँ जुन एउटा प्रसारण हुन्छ, तपाईँहरूले जसरी लेख्नुहुन्छ, तपाईँहरूको साथ सहयोग पायो भने मलाई थाहा छ म यो मेरो 3 वर्ष कार्यकालभित्र म युनिभर्सिटी स्थापना गरेर चाहिँ बिदा लिन्छु भन्ने मेरो आशा छ, म त्यसमा लाग्छु। कुरा चाहिँ म आरोहीहरूको कुरा जोड्न चाहन्छु होइन। आरोहीहरूको हकको लागि चाहिँ मैले अघि भने अब हाम्रो चाहिँ विश्व कीर्तिमानी आरोहीहरू हुनुहुन्छ होइन। उहाँहरू त वास्तवमा हामी सबैले एकदम सल्युट गर्ने पर्ने व्यक्तित्वहरू हो नि। हाम्रो नाम संसारभरि चाहिँ चलाउने व्यक्तित्व उहाँहरू हुनुहुन्छ नि। उहाँहरू चाहिँ अब विदेश जाने क्रममा चाहिँ अब एयरपोर्टमा सामान्य हाम्रा चाहिँ अन्य नागरिक सरह लाइनमा बस्नुपर्ने, जानुपर्ने, आउँदाखेरि पनि उहाँहरूलाई राज्यले, त्यहाँका कर्मचारीले अथवा चाहिँ अन्य सबै निकायले उहाँहरूलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ सामान्य छ क्या। त्यो भएर मेरो चाहिँ प्रयास के हुन्छ भने यी कीर्तिमानी आरोहीहरू जसले चाहिँ गिनिस बुक अफ वर्ल्डमा चाहिँ नाम दर्ज गर्न चाहिँ सफल हुनुभयो, ती आरोहीहरूलाई चाहिँ नेपालबाट विदेश जाँदाखेरि अथवा फर्काउँदाखेरि एयरपोर्टमा कमसेकम त्यो विशिष्ट सुविधा एउटा चाहिँ दिलाउनको लागि म प्रयास गर्छु। एउटा विशिष्ट चाहिँ रुम हुन्छ, त्यहाँ भिआइपी रुम भन्ने ठाउँ छ, भिभिआइपी परेन, भिआइपी रुमबाट चाहिँ आवत जावत गर्ने एउटा व्यवस्था म मिलाउँछु आरोहीहरूको लागि। अब आरोहीहरूले थुप्रै उहाँहरू अहिले विभिन्न संस्थाहरू मार्फत उहाँहरू चाहिँ आबद्ध हुनुहुन्छ आरोहीहरू होइन। ती संस्था यस युआइजिएम मार्फत पास गरेका चाहिँ अहिले चाहिँ माउन्टेन गाइडका चाहिँ छुट्टै संस्था, माउन्टेन लिडर्सको छुट्टै संस्था, सगरमाथा आरोही सङ्घ, यस्ता थुप्रै संस्थाहरू छ। म ती सबै हाम्रा नेपाल पर्वतारोहण क्षेत्रका हाम्रा चाहिँ स्ट्रेन्थहरू हुन् तिनीहरू चाहिँ, उहाँहरू सबलाई म एकताबद्ध गराएर उहाँ चाहिँ उहाँहरू एनएमएको अन्डरमा ल्याएर छाता सङ्गठन राखेर यो एनएमए भन्ने संस्था चाहिँ अझै सशक्त मजबुत बनाउन चाहन्छु म। यसको गरिमा अझै उच्च बनाउन चाहन्छु म। त्यसो भयो भने नेपालको पर्वतीय पर्यटनले र माउन्टेनियरिङ यो चाहिँ इन्डस्ट्रीले साँच्चीकै मूर्त रूप लिन्छ जस्तो मलाई लाग्छ। त्यो अर्थमा मेरो भूमिका त्यसमा विशेष रहन्छ। अर्को चाहिँ ककनीमा हामी कहाँ 145 रोपनी जग्गा छ होइन, ककनीको डाँडैमै छ क्या, यस्तो राम्रो जग्गा छ। उता चाहिँ साउथतिर चाहिँ उता हिमालको भ्यू पनि छ, यता नर्दर्नतिर हामी काठमाडौँ भ्याली पनि देखिन्छ। त्यो ठाउँमा अहिले त्यो जग्गा हामीले थोरै युज गरेको छ। अघिल्ला मेरा चाहिँ पूर्वज चाहिँ पदाधिकारी अथवा ज्यूहरूले चाहिँ त्यहाँ एउटा चाहिँ माउन्टेन मेमोरियल चाहिँ पार्कको रूपमा चाहिँ त्यो विकास गर्ने भनेर उहाँले चाहिँ अघि सार्नु भएको छ। त्यही कुरालाई म अझै थप चाहिँ एउटा सशक्त माउन्टेन मेमोरियल पार्कको रूपमा म विकास गर्न चाहन्छु। त्यो ठाउँमा अहिले त्यहाँ चाहिँ एउटा वाल क्लाइम्बिङ छ, तर त्यति युटिलाइज भएको देखिनँ। म चाहिँ के चाहन्छु भने अहिले अन्तर्राष्ट्रिय जगतमा यो स्किइङ एकदम पपुलर छ क्या। स्किइङ चाहिँ हामीले बुझेको हिमालमा खेलिने चिप्लिने खेल हो होइन, तर अहिले चाहिँ विदेशमा एउटा ग्रिन स्की त्यो प्लास्टिकमा क्या ग्रिन, इभन ग्रासमा पनि स्की खेल्दो रहेछ क्या। त्यस्तो किसिमको नयाँ चाहिँ व्यवस्था छ त्यहाँ, हामीले त्यो राख्न सक्यौँ भने त्यहाँ चाहिँ अब वाल क्लाइम्बिङ चाहिँ त्यसलाई आर्टिफिसियल स्की भन्दो रहेछ, आर्टिफिसियल स्की। अनि अब माउन्टेनियर्सहरूको एउटा हब अहिले चाहिँ त्यहाँ केही चाहिँ हाम्रो प्रकाश दाहाल लगायत थुप्रै केही चाहिँ महत्त्वपूर्ण चाहिँ माउन्टेनियर्सहरूको शालिग त्यहाँ जम्मा त्यहाँ राखिदिएको छु। त्यहाँ चाहिँ अब हामी चाहिँ सबै पूर्वका पहिले चाहिँ अब हामी कहाँ चाहिँ विख्यात चाहिँ आरोहीहरूको चाहिँ शालिग, अहिले वर्तमान कीर्तिमानीहरूको छुट्टै शालिग र अन्य आरोहीहरूको पनि शालिग ठुलो बनाएर चाहिँ पार्क बनाएर चाहिँ एउटा विशिष्ट एउटा पार्कको चाहिँ व्यवस्था कल्पना मैले गरेको छु त्यो ठाउँमा। त्यो हुन सक्यो भने त्यो ठाउँ चाहिँ काठमाडौँबाट यहाँ आधी घन्टामा पुग्ने ठाउँ 40 मिनट पुग्छ। अब बाटो पनि अलि राम्रो बनिसकेको छ, म अस्ति गएको थिएँ। त्यो ठाउँ चाहिँ हामी काठमाडौँवासी, हामी आरोही पर्वतारोही बाहेक पनि हामी सबै यहाँका स्थानीयवासीदेखि लिएर सबैले चाहिँ त्यहाँ गएर चाहिँ हामी एक दिन चाहिँ मजाले रमाइलोसँग चाहिँ दिन बिताएर आउने पनि गर्न पाइन्छ। प्लस हाम्रो भाइ बहिनीहरूलाई पनि त्यो ठाउँमा गएर चाहिँ आरोहणको गतिविधिमा चाहिँ संलग्न गराउन एउटा चाहिँ हाम्रो महत्त्वपूर्ण एउटा चाहिँ दिन हामीले दिन सक्छौँ भाइ बहिनीहरूलाई, युवाहरूलाई। र उहाँहरूलाई हामीले चाहिँ माउन्टेनियरिङ एजुकेसन सम्बन्धी पनि त्यहाँ चाहिँ उहाँहरूलाई हामीले चाहिँ एजुकेसन दिन सक्छौँ। यी कुराहरू त्यहाँ गर्न सम्भावना भएको हुनाले मैले त्यो ठाउँलाई चाहिँ अन्तर्राष्ट्रिय मेमोरियल पार्कलाई अझै सशक्त रूपमा विकास गर्ने मेरो चाहिँ प्लान छ। अब त्यहाँ वाल क्लाइम्बिङ अनि अब माउन्टेन युनिभर्सिटीको पनि एउटा चाहिँ त्यहाँ पढाइ हुने ठाउँ, प्र्याक्टिकल एउटा चाहिँ विङ त्यहाँ मेरो बनाउनु मेरो प्लान छ। त्यहाँ त्यो ठाउँमा बनाउन सक्यो भने त्यो 145 रोपनी जग्गालाई हामीले चाहिँ सदुपयोग गर्न सक्छौँ। अहिले त्यतिकै त्यो जग्गा खेर बाहिर बसिरहेको छ, त्यसलाई हामीले सदुपयोग गर्नु पऱ्यो भन्ने चाहिँ मेरो चाहना हो। त्यसमा अब सबैभन्दा भूमिका तपाईँहरूकै हुन्छ, तपाईँहरूले चाहिँ मलाई सहयोग गर्नु पऱ्यो, सबैजनाले सहयोग गर्नुभयो भने त्यो पक्कै पनि सम्भव छ। म गर्छु नै, म अठोट लिएरै काम गर्छु। अर्को चाहिँ पोखरामा अन्तर्राष्ट्रिय सङ्ग्रहालय छ, इन्टरनेसनल माउन्टेन म्युजियम छ, त्यहाँ पनि 100 रोपनी जग्गा छ अहिले। त्यो 100 रोपनी जग्गामा हार्डली त्यहाँ अहिले हामीले 40 रोपनी जग्गा युज गरेका छौँ, बाँकी जग्गा अझै त्यति खाली छ। त्यो जग्गामा चाहिँ म पोखराका त्यहाँका प्रदेश सरकारसँग पनि कुरा मेरो साथीले चलाउनुहुन्छ, म पनि चलाउँछु र यहाँ सङ्घीय सरकारसँग कुरा गरेर त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको बोटानिकल गार्डन, पोखरामा बोटानिकल गार्डन मैले देखाएको छुइनँ क्या। पोखरा यति राम्रो छ, हुन त बोटानिकल गार्डन त्यो आफै पनि हो, सिँगै हो, पोखरा आफै पनि यस्तो सुन्दर ठाउँ छ होइन। अन टप अफ that त्यो हाम्रो चाहिँ त्यो म्युजियमभित्र चाहिँ 60 रोपनीमा हामी चाहिँ एकदम अन्तर्राष्ट्रिय स्तरको सलिड एउटा चाहिँ हामीले चाहिँ बोटानिकल गार्डन बनाउन सक्यौँ भने र अहिले भएको अन्तर्राष्ट्रिय म्युजियम चाहिँ अझ यसलाई अलिक परिष्कृत गरिकन त्यसलाई अलिकति यसलाई चाहिँ स्ट्यान्डर्ड यसको बढाएर अन्तर्राष्ट्रिय स्तरको बनाउन सक्यो भने प्रत्येक विदेशी जो पोखरा जान्छ उसले एक दिनभरि त्यहाँ घुम्न सक्छन् क्या। त्यो पोखराको लागि चाहिँ एक दिनको बसाइ लम्बाइ गर्नु त्यो पोखराको टुरिज्मको लागि चाहिँ ठुलो फाइदा हुनसक्छ। त्यो भएकोले मैले चाहिँ त्यसको चाहिँ त्यो माउन्टेन चाहिँ त्यो म्युजियम पोखराको त्यसमा मेरो त्यो अवधारणा छ। अब त्योभन्दा सबैभन्दा ठुलो चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ हिमाल क्षेत्रको विकासको कुरा मैले अघि तपाईँहरूलाई राखिसकेको छु। अब हामीले त्यो कुराहरू चाहिँ कहाँ कहाँ हामी चुकेका छौँ क्या। अब रलवालिङ भन्छौँ नि हामी, रलवालिङ भने चाहिँ यति राम्रो ठाउँ हो, नेपालको संसारकै एउटा उत्कृष्ट गन्तव्यस्थल हो रलवालिङ। तर रलवालिङ ट्रेक हामी किन जान सक्दैनौँ? जान्छन्, अझै पनि जान्छन् अलिक धनाढ्य व्यक्तित्वहरू क्या, कुहिरहरू जसले अलिक बढ्ता पैसा खर्च गर्छ ती जान्छन् क्या। तिनीहरू किन जान्छ भने त्यो ठाउँ किन महँगो भयो भन्दाखेरि ती ठाउँमा लजिस्टिक फेसिलिटिज छैन। त्यहाँ नार र बेदिङसम्म चाहिँ लज गेस्ट हाउस छ, तर त्योभन्दा माथि गइसकेपछि चाहिँ एकदमै चाहिँ अनकन्टर केही पनि छैन, अनकन्टर त्यहाँ केही पनि पाइँदैन। त्यो बाउन्डरी त्यो रलिङबाट त्यो टासी लाप्चा क्रस गऱ्यो भने त्यहाँबाट हामी उता चाहिँ सोलुखुम्बु पुग्छौँ, थामे पुग्छौँ, एभरेस्ट क्षेत्र पुग्छौँ। यदि हामीले चाहिँ अब मेरो प्लान चाहिँ म चाहिँ सुरुमै त्यो बेदिङबाट नारबाट माथि चाहिँ 3वटा क्याम्पमा चाहिँ योभन्दा अलिक ठुलो, यही बिल्डिङभन्दा अलिक ठुलो चाहिँ भवन बनाउने, अब रुम बनाएर रुम सेल गर्ने होइन, ठुलो चाहिँ डोर्मिटरी रुम बनाउने, एउटा रुममा 15-20वटा चाहिँ रुम बेड बनाउने, डबल बेड राख्ने, डाइनिङ र किचन एउटा राम्रो बनाउने, त्यहाँकै स्थानीय मानिसलाई चलाउनु दिने। चलाएपछि चाहिँ यहाँबाट टेन्ट पनि लानु पर्दैन, मटेरियल लानु पर्दैन, रासन लानु पर्दैन, किचन बोयलाई केही लानु पर्दैन क्या। अहिले फेरि हामी कहाँ चाहिँ मेन पावरको पनि त्यतिकै चाहिँ सर्टेज छ। त्यो भएको नाताले चाहिँ ती ठाउँहरूमा हामीले चलाउन सक्यो भने यहाँबाट विदेशीहरू चाहिँ सट्ट लाएर चाहिँ यहाँबाट रोलिङ हुँदै त्यो टासी लाप्चामा त्यो डाँडामा त्यो पास अलिकति गाह्रो छ, त्यहाँ चाहिँ 2-3 करोड खर्च गऱ्यो भने त्यहाँ राम्रो हामीले पास बनाउन सक्छौँ। गऱ्यो भने प्रत्येक विदेशी यहाँबाट चाहिँ टासी लाप्चा हुँदै रोलिङ हुँदै खुम्बु गएर खुम्बुको बेसिङ गरेर लुक्लासम्म आउन सक्छ। अहिले त्यतिकै पनि फेरि लुक्लाबाट माथि हेलिकप्टर धेरै युज गऱ्यो भने पनि इस्यु आएको छ होइन।
त्यो हुनाले अब विदेशी लुक्लामा किन हेलिकप्टर धेरै इस्यु गर्यो भने प्रत्येक विदेशी लुक्ला ल्यान्ड गर्यो, लुक्लाबाट हिँडेर चाहिँ 8-9 दिन लाएर चाहिँ बेस क्याम्प पुग्यो। त्यही रुटमा गइसकेपछि त्यही रुट फर्कन चाहन्न उनीहरू धेरै जसो चाहिँ, त्यो भएर उनीहरू हेलिकप्टर युज गर्न चाहन्छ। अब यदि हामीले यहाँ रोलिङबाट विदेशी लान सक्यो भने रोलिङबाट वान वे ट्रेक गयो, त्योबाट चाहिँ माथि बेस क्याम्पमा गएर बेस क्याम्पबाट उनीहरू फर्क्यो भने पुरै त्यो ट्रेक चाहिँ हेलिकप्टर युज नगरिकन उनीहरू चाहिँ ट्रेक गर्न सक्छ। एवं रूपमा यता मेराको कुरा पनि त्यही छ, मेराको पिकबाट उता पछाडि चाहिँ केही पनि छैन, त्यो पनि अनकानो ठाउँ, त्यो ठाउँ पनि यस्तै चाहिँ हामीलाई चाहिँ लजिस्टिक फेसिलिटी त्यहाँ बनाउनु छ। अब त्यसो गर्नु सकेर त्यहाँ चाहिँ टासी त्यो उतापट्टि चाहिँ अम्फु लप्चो भने त्यो पासमा हामीले चाहिँ अलिकति त्यो रुट बनाउन सक्यो भने त्यो रुटको पनि यसै गरेर चाहिँ विकास हुनसक्छ। त्यति मात्र नभएर त्यो पछाडि फेरि उता यता माकलुतिरबाट जाने कुहिरेहरू विदेशीहरू पनि त्यसै गरेर चाहिँ अम्फु लप्चो क्रस हुँदै एभरेस्ट जान्छ। त्यसो गर्न सक्यौँ भने चाहिँ माकलु क्षेत्र, कञ्चनजङ्घा क्षेत्र, यो मेरा क्षेत्र, यो रोलोलिङ क्षेत्र, यो सबैको विकास हुनसक्छ होइन। विदेशीहरूले पनि रमाइलोसँग उनीहरू टुर गर्न सक्छ। हामी कहाँ विदेशीको सङ्ख्या झन् डेस्टिनेसन नयाँ थपिने भावनाले नयाँ चाहिँ सङ्ख्याहरूमा चाहिँ थुप्रै सङ्ख्यामा विदेशीहरू आउन सक्छ। त्यो भावनाले मेरो अर्को प्रयास त्यहाँ हुनुहुन्छ, किनकि त्यो एकदमै जरुरी छ, त्यो म गर्छु भन्ने मेरो चाहिँ अठोट छ यसमा। अब ती बाहेक अब यो लर्के पास भन्ने छ यहाँ मनासलुमा होइन, गोर्खामा, ती एरियामा पनि पर्यटकको एकदमै चाहिँ सम्भावना पुगेको ठाउँहरू हो। ती कुराहरू त सरकारलाई हामीले भन्नु पऱ्यो नि। मेरो विचारमा सरकारलाई हामीले जगजगाएन, सरकारलाई जगजगाउनु मात्र कुरा होइन, हामीले फेरि मैले देखिरहेको जहिले पनि हामी कम्प्लेन मात्रै गर्छौँ। म चाहिँ कम्प्लेन होइन, कम्प्लेन सँगसँगै सोल्युसन पनि दिनु पऱ्यो हामीले सँगसँगै। म चाहिँ सोल्युसन दिन चाहन्छु, सोल्युसन चाहिँ म प्रोग्रामसहित दिन चाहन्छु। अब अहिले मैले जे कुरा गरेको छु नि यो कुरामा सीमित राख्दिनँ। म निर्वाचित भइसकेपछि म चाहिँ सबभन्दा पहिले डिपिआर तयार पार्छु। तपाईँलाई यहाँ सहयोग गर्न चाहने थुप्रै विदेशी दात्रीहरू छन्, सरकारसँगै पैसा छ होइन, तर सहयोग गर्नको लागि त सबभन्दा पहिले त तपाईँसँग प्रोजेक्ट हुनु पऱ्यो। प्रोजेक्ट मुखले भनेर भएन, प्रोजेक्ट कसो त्यो डिपिआर हुनुपर्छ। DPR on detail project report must be on your hand. तपाईँसँग डिटेल प्रोजेक्ट रिपोर्ट भएन अनि त्यहाँबाट तपाईँले अर्को प्रस्तुत हुन चाहनुहुन्छ, किनकि त्यो ठाउँहरूको विकासको लागि सबै लागिरहेको छ, सबै लाग्नु खोजिरहेछ, तर बोल्या छ हातमा केही पनि छैन। त्यो बारेमा त्यो कुराहरू चाहिँ अहिलेसम्म चाहिँ मेटेरियलाइज नभएको अवस्था हो। त्यो बारेले म चाहिँ सुरुमै यी सब प्रोजेक्टहरूलाई चाहिँ मलाई सुरुमा 5-6 महिना एक वर्ष चाहिँ मेरो काम नै डिपिआर तयार पार्नु हुन्छ। डिपिआर तयार पारिसकेपछि क्रमशः म 1 2 3 गर्दै म सबै काम गर्न चाहन्छु। अर्को कुरा मैले अघि सुरुमा वातावरणसँग जोडेँ, मैले वातावरण अलिक बुझेको छु भनेर पनि। अब वातावरणको कुरा पनि तपाईँले थाहा पाउनुभयो नि, नेपालको माउन्टेन रिजनको लागि, हिमाली भेगको लागि, ग्लेसियरको लागि भनेर चाहिँ काठमाडौँको 5 स्टार होटलमा थुप्रै बैठकहरू होइन, सेमिनारहरू, गोष्ठीहरू भएको हामीले सुनेका छौँ, देखेका छौँ। म पनि पार्टिसिपेट भएको छु क्या। तर जतिसुकै भए पनि नि हामीले त्यो वर्षौँदेखि सुन्यो नि, तर हिमालमा पहिरो जान त रोकेन नि होइन, माथि ग्लेसियर फुट्नु त छोडेन, मान्छे बग्न छोडेन नि, घर बग्न त छोडेन नि, बाटो बगेर लान त छोडेन नि। किन भयो भन्दाखेरि त्यो त माथि त आखिर त माथि ग्लेसियर फुटेरै आयो, माथि त्यो सानो सानो ताल फुटेरै आयो। अब अहिले सबै इन्भाइरोमेन्टले गरेको कुरा म उहाँ इन्भाइरोमेन्टले जे जति गर्नुभयो उहाँलाई सल्युट पनि गर्न चाहन्छु, म thank you पनि चाहन्छु, उहाँले थुप्रै गर्नुभयो। तर ती बावजुद पनि किन चाहिँ सोल्युसन ठ्याक्कै भएको छैन त? प्रत्येक वर्ष किन धेरै मान्छे मर्नु पऱ्यो हाम्रो गाउँमा, हाम्रो देशमा? किन चाहिँ यति ठुलो चाहिँ वितण्डा मचाइरहेको छ त यी चाहिँ बाढी पहिरोले? यो सबै कुराको सुरुवात त माथि भएको छ नि। त्यो बावनाले म चाहिँ अब यो वातावरणसँग सम्बन्धित रहेर काम गर्ने सबै संस्थाहरूसँग कुरा गर्छु। कुरा गरेर उहाँहरूलाई चाहिँ यो काठमाडौँमा बसेर चाहिँ सामान्य यहाँबाट चाहिँ फिल्म फोटो खिचेर कोही मान्छे सामान्य पठाएर फोटो खिचेर आयो, त्यसको भरमा प्रतिवेदन तयार पारेर चाहिँ गर्ने कार्यलाई म निरुत्साहित गर्छु। म सबलाई चाहिँ ठाउँमै गएर चाहिँ स्थलगत अवलोकन गराएर चाहिँ सम्बन्धित विज्ञ मान्छे त्यहाँ गएर चाहिँ रिपोर्ट तयार पार्नलाई म दबाब दिन्छु, ताकि आगामी दिनहरूमा चाहिँ यस्ता किसिमको चाहिँ दैवी प्रकोपहरू नआउन्, हुन नसकुन् मेरो चाहना छ। म त्यसमा क्रियाशील हुन्छु। अर्को चाहिँ छौयु भन्ने हिमाल छ क्या, एबभ 8000 मिटरको हिमाल हो होइन। छौयु चाहिँ सबैभन्दा धेरै चढिने हिमाल एउटा हो, किनकि त्यो हामी कहाँ नेपालबाट होइन कि त्यो टिबेटबाट चढिन्छ। नेपालबाट चाहिँ ठाडो बिरालो छ, टिबेटबाट चाहिँ अलिक बढी समतल छ, टिबेटबाट सजिलो भन्दा उता चढ्छ। तर फेरि त्यो अहिले चाहिँ विदेशी आरोहीहरू चाहिँ सजिलो भन्दा नि बढ्ता उनीहरू रोमाञ्चकारी नै खोज्छन् क्या। रोमाञ्चकारी कहाँ हुन्छ? अलिक ठाडो बिरालो बाटोमा हुन्छ, उनीहरू नेपालबाटै चढ्न खोज्छ क्या। तर नेपालबाट चढ्नको लागि माथि दुई ठाउँमा चाहिँ एउटा ठुलो चाहिँ यस्तो पर्खाल जस्तो छ, त्यो उक्लेर जान अलिक गाह्रो छ। त्यो ठाउँमा मेरो जहिले पनि कुरा छ, त्यो ठाउँमा हामीले चाहिँ बरेङ नै थाप्नुपर्छ। थापेर चाहिँ बरेङ राखेर चाहिँ त्यो ठाउँलाई चढाउन सक्यो भने छौयु पनि टिबेटबाट होइन कि नेपालबाटै प्रशस्त क्लाइम्बर यता चढ्नु खोज्छ। अब यहाँ इन्भाइरोमेन्टिस्टहरूले के कुरा राख्यो भने त्यो हिमालमा चाहिँ बरेङ राख्नुहुन्न भनेको छ क्या। अब त्यो बरेङ त केही हुने कुरा होइन नि। सगरमाथा चाहिँ टिबेटबाट चढ्ने क्रममा उता पनि एक दुई ठाउँमा बरेङहरू राखेर चढाउँछन् क्या।
उता चढाउनु मिल्छ हामी कहाँ नभन्ने कुरै भएन, किनकि हाम्रो त हाम्रो इन्डस्ट्री यहाँ चाहिँ यहाँको माउन्टेन एक्टिभिटी त बढाउनु पऱ्यो, हाम्रो हिमाल सेल गर्नु पऱ्यो, हाम्रो हिमालमा धेरै आरोहीहरूले चढाउनु पऱ्यो, त्यसले नै हाम्रो इन्डस्ट्रीको विकास हुन्छ। त्यो भए छोयुमा चाहिँ नेपाल तर्फबाट छोयुको चाहिँ रुटलाई मेरो अर्को योजना छ त्यहाँ। मैले मेजर मैले गर्न चाहेको चाहिँ कार्यहरूको कुरा मैले यहाँ राखेँ, योजनाहरूको बारेमा मैले राखेँ। अब थुप्रै साथीहरू अहिले आज मेरो एकल मात्रै उम्मेदवारको घोषणा हो, आज अध्यक्षको लागि मात्रै। म थुप्रै साथीहरूसँग चाहिँ अहिले छलफल गरिरहेको छु, बसिरहेको छु। अब मैले फोन नगर्दा पनि थुप्रै साथीहरूले सयौँको सङ्ख्यामा सबै साथीहरूले मलाई फोन गरे। फोन गरेर उहाँहरू पनि मेरो चाहिँ समूहमा आएर चाहिँ काम गर्ने इच्छुक रहनुभएको कुरा उहाँहरूले मलाई भन्नुभयो। त्यो मलाई गर्व लाग्छ। मलाई त्यति विश्वास गरेर मेरो टिममा आएर काम गर्छु भनेर भन्नु पाउनु मेरो लागि खुसी कुरा हो, गर्वको कुरा हो। म एकदमै उहाँहरू सबलाई हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ अब मेरो नितान्त म चाहिँ अब व्यावसायिक ढङ्गबाट अगाडि बढ्न खोजेको व्यक्तित्व हो। मैले अहिलेसम्म कुनै पनि चाहिँ पोलिटिकली अलिक बढ्दा चाहिँ इन्फ्लुएन्सबाट काम गर्न खोजिनँ। मैले खालि जानेको कुरा चाहिँ व्यावसायिक ढङ्गबाट गर्न खोजेँ होइन। मैले जानेको यति नै कुरा हो, यो कुरालाई मैले दिन खोजेँ। त्यो अर्थमा चाहिँ अब मसँग सबै साथीहरू, म सबै साथीहरूसँग चाहिँ अब छलफल गर्छु। आजको घोषणापछि चाहिँ मेरो थुप्रै साथीहरू हुनुहुन्छ। साथीहरू चाहिँ अब मभन्दा सिनियर दाइहरू हुनुहुन्छ, मेरो समकालीन साथीहरू हुनुहुन्छ, मभन्दा जुनियर भाइहरू हुनुहुन्छ। सबै साथीहरूलाई सबै भूगोलको हिसाबबाट, क्लस्टरको हिसाबबाट, क्षेत्रफलको हिसाबबाट सबै ठाउँको साथीहरूलाई समेटेर म चाहिँ टिम बनाउँछु। त्यसको लागि अब आगामी दिनहरूमा अब यो आउने एक हप्तामै म साथीहरूसँग भेटघाट सुरु गर्छु। भेटघाट गरेर चाहिँ मलाई चाहिँ अब मैले खोजेको चाहिँ साथीहरू अल्पाइनलाई राम्रोसँग बुझेको, अल्पाइन क्लबको चाहिँ इस्यु एजेन्डा बुझेको, त्यसलाई बुझाउने सक्ने क्षमता पाएको, अनि फेरि सबभन्दा बुझेर मात्र भएन, समय पनि दिनु सक्नु पऱ्यो होइन। त्यहाँ गएर काम गर्छु भनेपछि समय पनि दिनु सक्ने खालको साथीहरू हुनु पऱ्यो होइन। विषयवस्तुलाई गम्भीरता साथ लिने खालको साथीहरू हुनु पऱ्यो। ती सब साथीहरूलाई टिम बनाएर चाहिँ म चाहिँ अब टिम घोषणा गर्छु। अब केही समयमा नै फेरि म अर्को मेरो टिम लिएर यहाँ समक्ष उपस्थित हुन्छु। म यहाँहरू सबलाई फेरि त्यतिखेर पनि अनुरोध गर्छु। यहाँहरू सबलाई म त्यतिखेर चाहिँ फेरि यसै गरेर चाहिँ सशक्त ढङ्गबाट उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु। अब त्यति भन्दै अब म पुनः फेरि चाहिँ यहाँ सबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो कुराहरू यहाँ राखेँ। मेरो थप चाहिँ योजना चाहिँ मेरो घोषणापत्र चाहिँ मेरो टिम जम्मा भइसकेपछि मेरो टिममा अब पदाधिकारी थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरू पनि त्यत्तिकै बुझेका साथीहरू हुनुहुन्छ, विज्ञता हुनु पाएको साथीहरू हुनुहुन्छ। उहाँहरू सबैसँग सल्लाह गरेर मेरो घोषणापत्र अझै थप चाहिँ परिष्कृत, अझ सशक्त, अलिकति भए चाहिँ अलिकति सबै साथीहरूको चाहिँ सल्लाह सुझावलाई समेटेर अलिकति चाहिँ सशक्त ढङ्गबाट चाहिँ भोलि हुन सक्ने खालको कुराहरू मात्रै राखेर चाहिँ त्यो घोषणापत्र तयार पार्छु। त्यतिको लागि म यहाँहरू सबलाई त्यतिखेर अनुरोध गर्दै आज फेरि यहाँहरू आइदिनु भयो, यहाँहरू सबलाई चाहिँ thank you भन्न चाहन्छु। र फेरि म अन्तमा के भन्न चाहन्छु भने म र मेरो टिम, मेरो चाहिँ लिडरसिपमा मेरो टिम भएपछि हामीले सबैभन्दा गर्नुपर्ने दुई चारवटा कुरा छ। हामी सधैँ पूर्वज, हामीभन्दा सिनियर दाइहरूको देनलाई सिरोपर्या गर्दै आजको राष्ट्र र पर्वतारोहीहरूको हितमा केन्द्रित भएर हामी काम गर्नेछौँ। अर्को चाहिँ एनएमएको विधानको परिधिभित्र रहेर नेपाल सरकारसँगको सहकार्य र समन्वयमा सङ्घ मेम्बर, नेपाल पर्यटन सङ्घका मेम्बर र सम्पूर्ण पर्वतारोहीहरूको हक हितको संरक्षणमा हामी क्रियाशील हुन्छौँ। अर्को चाहिँ संस्थाको हित हिसाब किताब हामी एकदम पारदर्शी राख्छौँ। हामी एक पैसा पनि तलमाथि गर्न दिँदैनौँ। हामी एकदमै प्रोफेसनली र एकदम ट्रान्सपेरेन्टली काम गर्छौँ। अर्को चाहिँ मेरो योजनाको लागि चाहिँ इमिडिएटली म चाहिँ अब भोलि चाहिँ विज्ञ समूहहरू गठन गर्छौँ। समूह गठन गरेर हामी डिपिआर तयार पार्न खोज्छौँ। त्यो पछि चाहिँ हामी चाहिँ काम गर्न सुरु गर्छौँ। र अनि अन्तमा चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बढाउने काम यही एनएमएले गर्न सक्छ। यो संसारभरि चाहिँ सबै विकसित देशहरूमा चाहिँ अल्पाइन क्लबहरू छ क्या। त्यो अल्पाइन क्लब यति सक्सेस छ क्या, त्यहाँको सरकारले पनि अल्पाइन क्लबसँग सबै कुराहरू चाहिँ सहकार्य गरेर काम गरिरहन्छ। हामी कहाँ पनि यसको अवधारणा यही हो। त्यो बहानाले यो नेपाल पर्यटन सङ्घ मार्फत चाहिँ संसारमा रहेका सबै यो अल्पाइन क्लबहरूसँग समन्वय गरेर चाहिँ नेपालमा चाहिँ परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर परराष्ट्र मन्त्रालयले गर्ने काम नै हामी नेपाल पर्यटन सङ्घले गर्छौँ। भोलिको दिनमा चाहिँ उहाँहरूसँग समन्वय गर्छौँ र नेपालको सम्बन्ध प्रगाढ बनाउने काम गर्छौँ, नेपालको सम्बन्ध बढाउने काम गर्छौँ। ती मार्फत चाहिँ नेपालको पर्यटन बढाउने काममा हामी क्रियाशील रहन्छौँ। नेपाल पर्यटन बोर्डसँग पनि हाम्रो सहकार्य रहनेछ भोलिको दिनमा। यसो भन्दै त्यति गर्दै नेपालको पर्वतारोही, नेपालको पर्वतारोहण क्षेत्र र सबै नेपाल पर्यटन सङ्घका मेम्बरहरूको चाहिँ शिर ठाडो हुने गरेर चाहिँ म र मेरो टिम भोलिको दिनमा काम गर्ने प्रतिज्ञा यहाँहरूसमक्ष राख्न चाहन्छु। त्यति भन्दै यहाँहरू सबलाई पुनः एकचोटि आज आइदिनु भएकोमा हार्दिक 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 धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। होइन, सर्वप्रथम त तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, त्यो मेरो लागि इम्पोर्टेन्ट कुरा पनि हो। मैले अघि सुरुमै भनिसकेँ, नेपाल पर्यटन सङ्घमा मैले 3 वर्ष कार्यकाल चाहिँ सदस्यको रूपमा काम गरेँ। अनि मैले चाहिँ विदेश विभागको चाहिँ पदाधिकारी, म बुझ्छु, मेरो कुरा छ त्यसमा चाहिँ तपाईँ मेरो जिन्दगी नै पर्वतारोहण र पर्वतीय क्षेत्रमा मैले बिताएँ। मैले बुझेकै थिएँ हो क्या। मैले चाहिँ सम्भवतः अब म त्यस्तो घमण्ड कुरा त गर्दैन, तर मैले धेरै कुरा बुझेको छु, धेरै कुरा यो माउन्टेन टुरिज्मको विषयमा बुझेको छु, अध्ययन पनि धेरै गरेको छु। म पहिले टानमा पनि त्यही थियो। म टानमा मैले कहिले पनि कार्य समिति सदस्य बसिनँ। म एकैचोटि महासचिवमा गएँ। मलाई त्यतिखेर पनि त्यही क्वेसन गरेको थियो क्या, तपाईँ चाहिँ कार्य समितिको सदस्य एकचोटि पनि टर्म नबसिकन तपाईँ किन महासचिवमा डाइरेक्ट जानुभयो भने मैले भने यो त आफ्नो आफ्नो क्षमता कुरा हो। तपाईँमा कति अध्ययन छ, तपाईँमा कति चाहिँ ज्ञान छ त्यो विषयमा, तपाईँ कतिको खट्न सक्नुहुन्छ, तपाईँले कतिको चाहिँ अरू समन्वयात्मक भूमिका निर्वाह गर्न सक्नुहुन्छ राज्य र संस्थाको बिचमा, यो तपाईँमा भर पर्ने कुरा हो। त्यो पछि मलाई साथीहरूले चाहिँ अलिकति कम्प्लेन गरिरहेको थियो, तर पनि म महासचिवमा एकैचोटि गएँ। मैले सदस्य भइसक्यो, डाइरेक्ट मैले महासचिव गएँ र महासचिव भएपछि मैले तानमा सम्भवतः मैले धेरै नै काम गरेँ। टानको इतिहासमा टानले सबैभन्दा धेरै फड्को सम्भवतः मेरै कार्यकालमा भएको छ। हामीले त्यो टानको भवन बनायौँ 2 वर्षभित्र। हामीले चाहिँ त्यतिखेर चाहिँ लेजन अफिसर लानु पर्थ्यो, मानसुलु जाँदा पनि लेजन अफिसर लानु पर्थ्यो, मुस्ताङ जाँदा लानु पर्थ्यो, डोल्पा जाँदा लानु पर्थ्यो, कञ्चनजङ्घा लानु पर्थ्यो। हामीले चाहिँ त्यो गृह मन्त्रालयको चाहिँ लेजन अफिसर जान्थ्यो। गृह मन्त्रालय उहाँहरूको लेजन अफिसरले बाहिरको सुविधा घुम्न चाहन्थ्यो, तर मैले यति प्रयास गरेँ कि प्रयास गरेर हामीले लेजन अफिसर नै हटाइदियौँ। त्यति मात्र होइन, त्यतिखेर चाहिँ ओलाङचुकवाला जान पाइँदैन थियो, रेस्ट्रिक्टेड एरिया थियो। सोलुखुम्बुको थामेबाट माथि नागबला जान पाइँदैन थियो, यता लिमी चाहिँ डोल्पामा जान पाइँदैन थियो। तर हामीले त्यो पनि खोल्यौँ। त्यो पनि हामीले आइटिनरी भन्थ्यो, हामीले आइटिनरी होइन, हामीले सबै नेपाल सिङ्गो खोल्यौँ क्या। हामीले यो बाहेक पनि थुप्रै कामहरू गरेको छ। टिम छ भने हामीले सुरु गऱ्यौँ थोरै समयमा नि। त्यो त तपाईँको चाहना हुनु पऱ्यो, तपाईँ इमान्दारी हुनु पऱ्यो, तपाईँ इमान्दारीपूर्वक तपाईँले अध्ययन त गर्नु परिहाल्छ नि, तपाईँ नलेज हुनु पऱ्यो। मेरो त अरू कुनै काममा मेरो एक्सपर्टिज छैन नि। मैले जति बुझेको छु माउन्टेन टुरिज्म बुझेको छु, एक्सपिडिसन अपरेट गर्छु, म आफै सानोतिनो चढेको छु, मैले हिमाली भेगमा हुर्किया म हिमाल भेगको चाहिँ म सबै घुमिरहेको हुन्छु। नेपालको चाहिँ अध्ययन अध्यापन गराउने सबै युनिभर्सिटी डक्टरहरूसँग म कुरा गरेर छलफल गरेर आउँछु, उहाँहरूले लेखेका किताबहरू म पढ्छु। अब मैले त्योभन्दा के चाहेँ, मैले त म त्यो नाताले म चाहिँ अहिले यो एनएमएको लिडरसिप म चाहिँ सहज ढङ्गबाट म निर्वाह गर्न सक्छु भन्ने मसँग अठोट म चाहिँ विश्वास छ। त्यही भएर मैले चाहिँ यसमा लिन खोजेँ। र तपाईँको सेकेन्ड कुरा छ, अब निश्चय नै मभन्दा सिनियर राम्रो जाने साथीहरू आयो भने त मैले रेस्पेक्टै गर्नुपर्छ नि। त्यो रेस्पेक्ट गर्ने कुरामा त मलाई यो ठाउँमा म जानैपर्छ भन्ने कुरा होइन, जानु जरुरी छैन। म बाहिर बसेर म सहयोग गर्न सक्छु। मैले अहिलेसम्म मलाई पहिले पनि यो अफर धेरै आएको थियो साथीहरूले, तर म कहिले पनि गएन। साथीहरूलाई मैले जानुहोस् तपाईँ, मैले जित्ने आधार यही हो। मैले भने म हिमाली क्षेत्रका मानिस, हिमाल बुझेको छु, मेरो जीवन सम्पूर्ण जीवन यही चाहिँ माउन्टेन टुरिज्ममा दिएको छु, पर्वतीय चाहिँ क्षेत्रमा दिएको छु, मैले बुझेको छु, मैले इमान्दारपूर्वक काम गरेको छु। मलाई सबै साथीले यो मान्छे इमान्दार हो, यसलाई जिताउनुपर्छ भनेर सबै साथीले भन्नुहुन्छ। मेरो जित्ने आधारै हो। र मैले यो संस्थाको लागि चाहिँ थुप्रै काम गरेको छु। म बाहिर बसेर पनि संस्थामा बसेर कामै गर्नुपर्छ जरुरी छैन, तपाईँले बाहिर बसेर काम सक्नुहुन्छ नि। त्यो अर्थमा मैले अहिलेसम्म यो संस्थालाई दिएको छु, धेरै कुरो दिएको छु क्या। त्यो बाहनाले मेरो जित्ने आधारै हो। अब म त ठ्याक्कै भन्न सक्दिनँ। अहिले 814जना चाहिँ मतदाता रहेछ रिन्यू भएको होइन। त्यो रिन्यू भएकोमा अब अधिकांश चाहिँ आरओई हुनुपर्ने हो। आरओईको सदा चाहिँ संस्था भावनाले अधिकांश आरओईहरूको संस्था चाहिँ रिन्यू फेल भएर छ होइन। त्यो भावनाले आरओईहरूले चाहिँ भोटिङ राइटबाट वञ्चित भएको छ। यो कुरा चाहिँ अब हामीले बिस्तारै एड्रेस गर्दै जानुपर्छ। 805मा अधिकांश आरओई छैन। आरओई चाहिँ झन्डै झन्डै 60-70% आरओई बाहिर छन्। नेपालमा आरओईको सङ्ख्या त।